जतिको मेयर यो देशभरिमा काहीँ पनि छैन, इमान्दार छन्। अहिले हेर्नुभएको छ नाकाबन्दी पुरै नगरपालिकाभित्र गरेको छ।
गरियो, हिजो तोडफोड भयो।
उपमेयर सहित एमालेका साथीहरू उपमेयर सहित उसलाई होइन विध्वस्त पार्नको लागि काङ्ग्रेस एमाले दुईटै लागि परेको छ। उहाँ इमान्दार हो, किनभने भ्रष्ट मान्छेले म हाजिर गराउँदिनँ भन्दाखेरि अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीको एमालेकै मान्छे होला अथवा उसको आस्थाको मान्छे होला, त्यही मान्छेलाई हाजिर गराउनुपर्छ भन्दाखेरि यो त अन्याय हो नि त।
भर्खरै हिजो मात्रै फेरि प्रमुख प्रशासनिक अधिकृतलाई चाहिँ फिर्ता गराउने काम गर्यो होला। त्यहाँ राजनीतिक दाउपेचहरू धेरै कुराहरू होलान्।
सर, यो नेपाल भनेको सतीले सरापेको देश हो, यहाँ राम्रो मान्छे टिक्दैन। म पनि टिकेको छैन सर, म पनि अहिलेसम्म 26 वर्षमा 5वटा विद्यालयमा हेडमास्टर भएँ होइन, टिक्न दिँदो रहन्छ। त्यस कारण त्यो गलत हो। बालेन भाइलाई होइन राज्यले दुःख दिन पाउँदैन।
शिक्षकहरू साथमा हुनुहुन्छ बालेनको?
हामी साथमा छौँ, हामी साथमा छौँ। त अहिले हामीले काहीँ फोहोर गरेको छैन, फुल टिपेको छैन, काहीँ भत्काएको छैन, काहीँ हामी सौहार्दपूर्ण वातावरण। यो हाम्रो आन्दोलन अनिश्चितकाल हुन्छ। हाम्रा साथीहरू आइरहनु भएको छ।
एउटा खसेको बोतल छ भने टिपेर गोजीमा राख्छौँ, एउटा फोहोर छ भने पनि टिपेर गोजीमा राख्छौँ। अरू मान्छेहरू कोही घुसपेट गरेर पनि छ भने तिनीहरूलाई पनि हामी सचेत गराउँछौँ।
हाम्रो नेपालमा चाहिँ यस्तो काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो यही नेपालमा छ भन्ने हामीले बुझेका छौँ। हामी शिक्षक ढाँट्दैनौँ, हामी झुट बोल्दैनौँ, तपाईँहरूले तपाईँहरूको काम गर्नुहोस्। मेयर बालेन शाहले हाम्रो कुरा बुझ्नुभयो होला। सबै शिक्षकले यी सबै फुलबारीहरू, यी पेटीहरू, सरसफाइका कुराहरू राख्नुपर्छ भनेर हाम्रो आन्दोलनमा ऐक्यबद्धता जारी गर्नुभयो होला। यो कुरा सरकारले पनि बुझ्न पर्नेछ।
अब यो कुरा के हो भन्दा बालेनजीको दृष्टिकोण के हो भन्दा शिक्षा क्षेत्र राम्रो भयो भने सबै क्षेत्र राम्रो हुन्छ भन्ने उहाँको दृष्टिकोण हो। उहाँलाई मेरो धन्यवाद छ। शान्तिपूर्ण आन्दोलन हुनुपर्छ। बालेनजीले दुःख गरेर रोपेको दुबो पनि मासिनु हुँदैन, उहाँले जगेर्ना गरेको फुलको एउटा थुङ्गा पनि टिपिनु हुँदैन र बदामको एउटा बोक्रा पनि भुइँमा फ्याँकिनु हुँदैन। हाम्रो यो चाहना हो। हामी अत्यन्त यो कुरामा हामी जिम्मेवार छौँ।
बालेनले अहिले शिक्षकहरूको जुन आन्दोलन र शिक्षकहरूले साँच्चै नै अरूलाई विद्यार्थीलाई शिक्षा दिने, सिकाउने, असल संस्कार सिकाउने शिक्षकहरू साँच्चै नै नेपालका शिक्षकहरू अनुपम उदाहरणीय हुनुहुँदो रहेछ भनेर बालेनले नै भन्नुभएको छ। त्यो हामीलाई प्लस पोइन्ट हो।
नेताज्यू प्लिज बिन्ती गर्छु, यो शिक्षा ऐन ल्याइदिनुहोस्, यो आन्दोलनमा आउनुपर्ने हामीलाई विवश नबनाइदिनुहोस्। हाम्रा पनि वार्षिक परीक्षा सकेर अब कपी परीक्षणका कामहरू छन्, हामी पनि अब नयाँ शैक्षिक सत्रका कार्यहरू गर्न बाँकी छन्। विद्यालयलाई अस्तव्यस्त नबनाइदिनुहोस्, विद्यार्थीको भविष्यमाथि खेलबाड नगरिदिनुहोस्, शिक्षकलाई सही तरिकाले चाहिँ विद्यालय फर्किनको लागि माहौल बनाइदिनुहोस्।
धेरैजना शिक्षक साथीहरू आउनुभएको छ। अहिले पनि तातो घाममा उहाँहरू तातिनु परेको अवस्था छ र शिक्षक ऐन नआउँदाखेरि शिक्षकहरूको जिन्दगी नै डामाडोल भएको छ, भविष्य नदेखेको अन्धकार जस्तो भएको छ भनेर शिक्षक साथीहरूले भनिराख्नु भएको छ। 77वटा जिल्लाबाट शिक्षकहरू यहाँ आउनु भएको छ र हाम्रो माग पुरा गर्दैला भनेर सरकारलाई बिन्ती चढाइराख्नु भएको छ। तर शिक्षा क्षेत्रमा पनि राजनीति हुँदाखेरि यतिखेर शिक्षकहरूले यो भविष्य उहाँहरूले विद्यार्थीको मात्र नभएर आफ्नो पनि अन्धकार देखिराख्नु भएको छ। देख्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा शिक्षकहरू फेरि पनि माइतीघरदेखि बानेश्वरसम्म आउनु भएको छ। हामीलाई न्याय दिनु पर्यो, हामीले पढाएका विद्यार्थीहरूले हामीलाई न्याय दिन्छ कि भनेर नेताज्यूहरूलाई गुहारी राख्नु भएको छ। यो दृश्यहरू देखिराख्दाखेरि, शिक्षकहरूको कुरा सुनिराख्दाखेरि दर्शकवृन्द तपाईँहरू के भन्न चाहनुहुन्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्दै जानुहोला। यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। हजुरको शुभ नाम?
म रेशम आचार्य, पाल्पा।
होइन, कोटभरि के के झुन्डाएर आउनु भएको छ?
यो आन्दोलनको स्वरूप हो, सरकारले देखोस् भनेर हामीले यो आन्दोलनका विभिन्न स्वरूपहरू तयार गरेका छौँ।
देख्छन् र सरकारले अस्ति नै सुत्दाखेरि देखिएन, आज तपाईँहरूले कोटभरि यो लेखेर आउनु भएको छ।
होइन, जात्रै चाहिँ भयो कि हेर्नुहोस्, अब यो जो सरकारमा छ उनीहरूले काम गर्नुपर्ने, ऐन बनाउनु पर्ने, नीति बनाउनु पर्ने उनीहरूले हो। यति बाध्य गरायो कि हेर्नु न, कति टाढाबाट 77 जिल्लाबाट हामी जम्मा भएको छौँ। हेर्नुहोस्
होइन, मेयर साहबले बुझे तपाईँहरूलाई साथ समर्थन दिनुभएको छ काठमाडौँका मेयर बालेन शाहले। तपाईँहरू अगाडि बढ्नु छ, गाउँ गाउँमा सिंहदरबार त भन्नु मात्रै भयो, तपाईँको पक्षमा छु भनेर भन्नुभएको छ मेयर साहबले। मेयर साहबले बुझ्नुभयो, तर अहिलेको सरकारले तपाईँहरूको पक्षमा चुइक्क बोल्नु भएको छैन।
यो मलाई के लाग्यो भन्दा मेरो निजी विचारमा चाहिँ राजनीति गर्ने पार्टीहरूले चाहिँ शिक्षकहरूलाई प्रयोग गर्न चाहन्छन् के। गाउँमा जाँदाखेरि चाहिँ शिक्षकलाई समाइएन भने कसलाई समाएर राजनीति गर्ने त? त्यो मनोविज्ञानले चाहिँ शिक्षा क्षेत्र भद्रगोलै पारिरहन चाहेको हो जस्तो मलाई लागेको छ। त्यो भावना उहाँहरूले छोड्नुपर्छ। शिक्षा क्षेत्र राम्रो भएन भने त कसरी देश राम्रो हुन्छ र? शिक्षकहरू सन्तुष्ट छैनन् भने कसरी पढाउँछन् र? अब 10,000 तलब पाउने शिक्षकले पनि उही कक्षा पढाउनु परेछ, 50,000 पाउने शिक्षकले पनि त्यही कक्षा पढाउनु परेछ। त्यो 10,000 तलब पाउने शिक्षकको मन त खुसी हुँदैन। त्यसैले खुबी हुनेले नाम निकाल्छ, थाहै हुन्छ। अस्थायी निजी पालिका अनुदान यस्तो राख्नु हुँदैन क्या हेर्नु। अब यो कुरा के हो भन्दा बालेनजीको दृष्टिकोण के हो भन्दा शिक्षा क्षेत्र राम्रो भयो भने सबै क्षेत्र राम्रो हुन्छ भन्ने उहाँको दृष्टिकोण हो। उहाँलाई मेरो धन्यवाद छ। अनि प्रधानमन्त्रीजीले चाहिँ यो कुरामा अलि अस्तव्यस्तता देखाउनु।
आउनु भएको छ। पछिल्लो समय उहाँले के भन्नुभयो, प्रधानमन्त्रीजीले के भन्नुभयो भन्दा शिक्षकहरूलाई अलिक अपमान हुने खालको भाषा प्रयोग गर्नुभयो। उहाँ हाम्रो अभिभावक हो, देशको प्रमुख मान्छे हो, त्यसैले उहाँले त्यस्तो कुरा गरेर तल ल्याएर होच्याएर बोल्न पाइँदैन।
भनेपछि प्रधानमन्त्रीज्यूको कार्यक्षमता चित्त बुझ्दो छैन अहिले जति पनि सडकमा आउनु भएको छ तपाईँहरू शिक्षकहरूलाई।
नेपालको उहाँको भनाइमा चाहिँ त्यो खालको देखियो। अब हुनलाई चामलमा पनि बिहा हुन्छ, के हो भन्दा उहाँले त के मेहनत गर्नुपर्छ प्रधानमन्त्रीजीले भन्दा शिक्षा प्रणालीलाई व्यवस्थित गर्न, गुणस्तरीय बनाउन, आकर्षक बनाउन के के गर्नुपर्छ त भनेर उहाँले भूमिका खेल्नुपर्छ, खोजी गर्नुपर्छ। शान्तिपूर्ण आन्दोलन हुनुपर्छ। बालेनजीले दुःख गरेर रोपेको दुबो पनि मासिनु हुँदैन, उहाँले जगेर्ना गरेको फुलको एउटा थुङ्गा पनि टिपिनु हुँदैन र बदामको एउटा बोक्रा पनि भुइँमा फ्याँकिनु हुँदैन। हाम्रो यो चाहना हो, हामी अत्यन्त यो कुरामा हामी जिम्मेवार छौँ र हाम्रो चाहना के हो भन्दा हाम्रो राजनीति साजनीति केही होइन, मात्रै के हो भन्दा देशको शिक्षा प्रणाली ठिक हुनुपर्छ।
धेरै शिक्षकहरू आउनु भएको छ। नमस्कार सर, हजुरको शुभ नाम?
नमस्कार नमस्कार सर, मेरो दीपक खतिवडा। एकदम यो सरकारले हामी अस्तिदेखि निरन्तर यसरी आन्दोलनमा लागिरहेछौँ। हामी सरकारलाई अझै पनि सरकार सुन्ला कि यसरी गुरुलाई चाहिँ पसिनामा डुब्नको लागि यसरी सडकमा चाहिँ तात्नको लागि नपर्ला, अस्ति एक दिनमै यो एउटा चाहिँ निष्कर्षमा जाला कि भन्दाखेरि पनि अझै पनि सरकार आलेटाले गर्ने क्रममा छ। उहाँले चाहिँ एउटा लालीपपमा भुलाउन खोज्नु भएको छ, त्यसमा हाम्रो नेतृत्व अझै पनि बिक्दैन। हामी शिक्षा ऐन नआएसम्म यो सडकमा हिजो छौँ, आज छौँ र भोलिसम्म हुन्छौँ। हामी कुनै पनि हालतमा विद्यालय फर्किँदैनौँ।
होइन, राजधानीको मेयर बालेन शाहले तपाईँहरूलाई समर्थन गर्नुभएको छ है।
एकदमै बालेनजी एउटा स्वतन्त्रबाट आउनुभएको काठमाडौँको मेयर साहब पनि हुनुहुन्छ, उहाँलाई राजनीतिक कुनै दबाब छैन होला। र बालेनजीलाई मैले एउटा के पनि भन्न चाहन्छु भने तपाईँ जस्ताको नैतिक समर्थनले गर्दा नै र यी अहिले जति आएका छन् स्वतन्त्र पार्टीहरू, अरू वैकल्पिक शक्तिहरूले पनि यी आन्दोलनलाई एकबद्धता जनाओस्, किनकि तपाईँहरू यी पुराना दलभन्दा अलिकति जनताले विश्वास गरेका पार्टीहरू हो। हामी जस्ता शिक्षकहरूलाई पार लगाएर हामी जस्ता शिक्षकहरूको चाहिँ आँसुलाई तपाईँहरूले चाहिँ खेलबाड नगर्नुहोस्, आउनुहोस्, एकबद्धता जनाउनुहोस्। हामी यी शिक्षकहरूलाई जसरी कक्षा कोठामा प्रवेश गर्नुपर्ने शिक्षकलाई रोडमा तताउनलाई, रोडमा आउनलाई बाध्य बनाइएको छ, यसरी मार्कर र डस्टर समाउनु पर्ने हातलाई आज जिन्दाबाद र मुर्दाबादको नारा लाउँदै यो संसद भवन अगाडि आउन बाध्य बनाएको छ। यो सरकारलाई खबरदारी गर्नलाई तपाईँहरू जस्ता नयाँ विकल्पमा रहेका शक्तिहरू पनि आउनुहोस्, हामीसँग एकबद्धता जनाउनुहोस्, हाम्रा मागहरूको लागि तपाईँहरू हातमा हात जोड्नुहोस्, साथमा साथ हुनुहोस्। त्यो शिक्षकहरूले भोलि मूल्याङ्कन गर्नेछन् ती वैकल्पिक शक्तिहरूलाई चाहिँ म त्यसरी भन्न चाहन्छु। यो हाम्रो माग एकमात्र, हाम्रो धेरैवटा माग छैन, हाम्रो माग भनेको विद्यार्थीको हितमा पनि छ, अभिभावकको हितमा पनि छ। कम्तीमा गणतन्त्रात्मक मुलुक भइसकेपछि शिक्षाको मेरुदण्ड एउटा शिक्षा ऐन आओस् भन्ने हो। हामी जस्ता शिक्षकहरू जो भविष्य देखेका छैनौँ, अँध्यारोको अन्धकारमा हामी विद्यार्थी उज्यालो दिइरहेका छौँ। हामी शिक्षकले पनि त्यो उज्यालो महसुस गर्न पाऊँ। हाम्रा पनि परिवार छन्, हाम्रा पनि खर्च गर्ने बाटोहरू छन्, हाम्रा पनि दीर्घ रूपमा चाहिँ योजनाहरू छन्। हामी जस्ता विदेश युवाहरूलाई अब विदेश जान पलायन बनाउने हो कि सरकारले चाहिँ अब यहाँ बस्ने वातावरण बनाउने हो? नेताजीहरूले नबुझेको होइन, यो नबुझ्ने बनिदिएको हो, बुझ पचाइदिएको हो। हेर्नुहोस्, नबुझेको होइन। पोहोर पनि हामी यसै गरी आन्दोलनमा आयौँ, उहाँहरूले हुन्छ हामी गर्छौँ भनेर हस्ताक्षर गराउनु भयो, सम्झौता गराउनु भयो, तर त्यो सम्झौतालाई उधारोमा राखिदिनु भयो। उहाँहरूले चाहिँ कुनै पनि हालतमा हाम्रो यो आन्दोलनलाई निस्तेज पार्न नखोज्नुहोस्। गीतामा पनि भनिएको छ नि, शिक्षक गुरुलाई श्राप, गुरुको श्राप भनेको कहिले मेटिन्छ छैन। आज गुरुहरू कति शराब बिराउनु भएको छ, गुरुहरू कति आँसु बगिरहनु भएको छ, यो कुरा त मनन गर्नुहोस्, चेतना स्तर त वृद्धि गर्नुहोस्। यी कुराहरूले भोलि तपाईँहरूलाई आजका शिक्षकहरूले नै भोलिको सुनौलो भविष्य देखाउने हो। आज यिनै शिक्षकहरूले तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउनु भयो भने यिनै शिक्षक आज आफ्नो हकित, आफ्नो कानुन खोज्नको लागि, शिक्षाको मेरुदण्ड खोज्नको लागि आज सडकमा आउनु बाध्य बनाउनु भएको छ नि। नेताजी प्लिज बिन्ती गर्छु, यो शिक्षा ऐन ल्याइदिनुहोस्, यो आन्दोलनमा आउनुपर्ने हामीलाई विवश नबनाइदिनुहोस्। हाम्रा पनि वार्षिक परीक्षा सकेर अब कपी परीक्षणका कामहरू छन्, हामी पनि अब नयाँ शैक्षिक सत्रका कार्यहरू गर्न बाँकी छन्। विद्यालयलाई अस्तव्यस्त नबनाइदिनुहोस्, विद्यार्थीको भविष्यमाथि खेलबाड नगरिदिनुहोस्, शिक्षकलाई सही तरिकाले चाहिँ विद्यालय फर्किनको लागि माहौल बनाइदिनुहोस्। दुबो नमास्ने यी सार्वजनिक सम्पत्ति हाम्रा सम्पत्ति हुन्, जसरी हामी हाम्रा सम्पत्ति सहयोग गर्छौँ, के अरे राख्छौँ, हामीले सुरक्षित राख्छौँ, त्यसै गरी सार्वजनिक सम्पत्तिलाई हामी सुरक्षित राख्नुपर्छ भन्नेमा प्रतिबद्ध छौँ।
तपाईँहरू ऐनको माग गर्दा गर्दा यहाँ काठमाडौँ महानगरका शिक्षकहरूले 5 महिनादेखि तलब पाउनु भएको छैन। हिजो महानगरको अफिसहरू तोडफोड भयो, तपाईँले हेर्नुभएको होइन यो विषय?
एकदमै एकदमै यो त्यो अब एउटा सरकारले पनि यो कुरामा अलिकति अगाडि नै जिम्मेवार हुनुपर्थ्यो।
कसरी लिनु भएको छ शिक्षक भएको हिसाबले यो विषयलाई?
भर्खरै हिजो मात्रै फेरि प्रमुख प्रशासनिक अधिकृतलाई चाहिँ फिर्ता गराउने काम गर्यो, त्यो एउटा स्वागतयोग्य कुरा पनि हो। होला त्यहाँ राजनीतिक दाउपेचहरू धेरै कुराहरू होला, जिम्मेवार छैन। सरकारले तोकेको श्रमको मूल्याङ्कनमा सरकार किन चुकिरहेको छ, यो कुरामा विशेष होस्। अनि यसरी कम तलबमा काम गरिरहेका कर्मचारीहरूलाई तलब रोकिनु हुँदैन। हिजो मात्रै पठाएको छ, त्यो स्वागतयोग्य कुरा छ। त्यहाँ राजनीतिक दाउपेच जेसुकै होलान् ती कुराहरूमा हुनु हुँदैन। शिक्षा क्षेत्रलाई राजनीतिभन्दा मुक्त राख्नुपर्छ भन्ने कुराकानी हो।
म मनोज कुमार शाह, नेपाल शिक्षक महासङ्घ सिन्धुलीको सहसचिव।
कहाँदेखि आउनुभयो सिन्धुलीबाट।
हाम्रो जुन आन्दोलन चलिरहेको छ, यो आन्दोलनको लागि मैले हिजो वर्तमान राष्ट्रपति रामचन्द्र पौडेललाई पनि मैले भेटेँ र अहिले म नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई पनि भेटेर आउँदैछु। मैले उहाँलाई के भने
घाममा तपाईँहरू तातिराख्नुहोस्, तपाईँहरू लागिराख्नुहोस् भन्नुहुन्छ कि तपाईँहरू जानुहोस् हामी सम्बोधन गर्छ भन्नुहुन्छ उहाँले?
उहाँलाई हामीले के भन्यो भन्दाखेरि हामीलाई पटक पटक हामीसँग वार्ता गर्नुभयो होइन, 75मा गर्नुभयो, 78मा गर्नुभयो होइन, 80मा आएर गर्नुभयो, त्यो वार्ताको होइन लिखित भएन कि। र 2028 सालमा जुन शिक्षा ऐन लागू गर्नुभयो त्यो शिक्षा ऐन धेरै पुरानो भइसक्यो, अहिलेको समय सापेक्षिक छैन। त्यस कारणले गर्दा त्यसमा हामीले सबै कुरा माग गरेको छ त्यही दिनुपर्छ भन्ने छैन, तर नयाँ शिक्षा ऐन ल्याइदिनुहोस् जसले विद्यालयमा अहिले हेडमास्टर हुनको लागि विवाद भइरहेको हुन्छन् होइन, केन्द्राध्यक्ष हुनको लागि विवाद भइरहेको हुन्छन्, ती सबैको निराकरण हुन्छन्। त्यस कारण मैले अहिले पनि शेरबहादुर देउवा दाईलाई पनि मैले भेटेर घरमै गएर मैले भेटेर अहिले आउँदैछु म।
होइन, के भन्नुहुन्छ उहाँहरूले तपाईँहरूलाई?
उहाँले के भन्नुहुन्छ भने अहिले हिउँदे अधिवेशन समाप्त भइसक्यो।
शिक्षकहरूले जहिले आन्दोलन गरिराख्न पर्ने, विद्यार्थी पढाउने बेलामा तपाईँहरू आफ्नो पनि यो होलिडे होला, फ्यामिली टाइम होला।
हजुर, उहाँले के भन्नुभयो भन्दाखेरि अब अध्यादेश मार्फत हामी सम्बोधन गर्छौँ, वार्ताको लागि हामीले महासङ्घलाई बोलाएको छ, हिजोदेखि हामीले बोलाएको छ, वार्तामा आइदियोस्, अध्यादेश मार्फत हामी ल्याउँछ भन्ने कुरा राष्ट्रपतिजीले मलाई हिजो त्यो कुरा भन्नुभएको छ। मैले व्यक्तिगत रूपमा पनि उहाँहरूलाई, मेरो व्यक्तिगत पनि सम्बन्ध छ, पार्टीगत हिसाबले पनि मेरो सम्बन्ध छ, उहाँ दुइटैलाई मैले भेटेर,
उहाँहरूले भन्नुभएको छ शिक्षकहरूले होइन तपाईँहरूले पार्टी सार्टीमा लागेर राजनीति गर्ने होइन है, खबरदार भन्नुभएको छ।
जस्तै सर म पार्टीको होइन तर नेपाल शिक्षक सङ्घको
राजनीति गर्न छोडिदिनुहोस्, विद्यार्थीको भविष्यतिर ध्यान दिनुहोस् भन्नुभएको छ है।
सर हेर्नु सर, हामी 6 घन्टा 24 घन्टामा 6 घन्टा नेपाल सरकारको तलब खाएको छ, शिक्षक हो, 18 घन्टा बिहान बेलुका हामी दैनिकी अन्य कार्य पनि गर्न पाइन्छ। हामीले झन्डा बोकेर हिँडेको छैन, हामी नोमिनेसन गरेको छैन, सांसदमा उठेको छैन, मेयरमा उठेको छैन, राजीनामा दिएर मात्रै उठ्ने हो। हामीले राजनीति कहाँ गऱ्यौँ त? हामीले सचेत जनता भएर यो देशको लागि बाटो देखायौँ। अहिले जति सांसद र मन्त्रीहरू हुनुभएको छ त्यसको 80% सांसद र मन्त्री एक दिन भए पनि काहीँ न काहीँ पढाएर त्यो सांसद र मन्त्री भएको हो। त्यहाँ पुगेपछि उहाँहरूलाई के हुन्छ त हामीलाई थाहा छैन। हामीलाई के छ भने समाजमा हामीलाई सम्मान चाहियो, राष्ट्रमा हामीलाई सम्मान चाहियो, बुझ्नु भएन? तलब स्केलको कुरा त आफ्नो ठाउँमा होला, राष्ट्रसँग जे क्षमता छ त्यो आर्थिक तलब व्यवहार छ त्यो छन्, तर जो अस्थायी करार साथीहरू छन् जो सदियौँदेखि बसेका छन्, अब 60 वर्ष पुग्न आँटे, 55 वर्ष पुग्न आँटे, ती साथीहरूलाई केही न केही व्यवस्था त गर्नु पर्यो नि, या त स्थायी गरिदिनु पर्यो या त गोल्डन हेयर सेक दिएर हटाइदिनु पर्यो। 60 वर्ष पछाडि राहतका साथीहरू निस्किनुहुन्छ, एक रुपियाँ पनि पाउनुहुन्न भनेको कुरा हामीले गरेको छौँ।
जसरी अहिले काठमाडौँ महानगरको मेयरले तपाईँहरूको यो आन्दोलन समर्थन गर्नुभएको छ, तर नेताजीहरू चुपचाप हुनुहुन्छ, कसरी लिनु भएको छ? तपाईँहरूले पनि महानगरमा यो बोट बिरुवा भाँच्नुहुन्न भनेर एकदमै सकारात्मक तरिकाले अलिकता जनचेतनामूलक यो आन्दोलन गरिराख्नु भएको छ।
सर तपाईँ जुन बालेन शाहको कुरा गर्नुहुन्छ नि, यो मेरो रामनारायण मामाको छोरा हो। हामी हाम्रो मामाहरू दाजुभाइ उनीहरू अहिले उनीहरू काठमाडौँ आए भए होइन, अहिले मेयर हुनुभयो। उहाँले सकारात्मक कुराले अगाडि बढ्नुभएको छ। उहाँ जतिको मेयर यो देशभरिमा काहीँ पनि छैन, इमान्दार छन्। अहिले हेर्नुभएको छ नाकाबन्दी पुरै नगरपालिकाभित्र गरेको छ। ऊ उपमेयर सहित एमालेका साथीहरू उपमेयर सहित उसलाई होइन विध्वस्त पार्नको लागि काङ्ग्रेस एमाले दुईटैलाई लागि परेको छन्।
गरियो गरियो, हिजो तोडफोड भयो।
उहाँ इमान्दार हो, किनभने भ्रष्ट मान्छेले म हाजिर गराउँदिनँ भन्दाखेरि अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीको एमालेकै मान्छे होला अथवा उसको आस्थाको मान्छे होला, त्यही मान्छेलाई हाजिर गराउनुपर्छ भन्दाखेरि यो त अन्याय हो नि त। मन नपरेको मान्छेलाई सरुवा गर्न पाइयो नि त। आखिर यति पालिकाहरू छ त, कहीँ सहारा कहीँको ल्याउँदा हुन्थ्यो त। त्यस कारण त्यो गलत हो। बालेन भाइलाई होइन राज्यले दुःख दिन पाउँदैन।
शिक्षकहरू साथमा हुनुहुन्छ बालेनको?
हामी साथमा छौँ, हामी साथमा छौँ त।
हो।
अहिले हामीले काहीँ फोहोर गरेको छैन, फुल टिपेको छैन, काहीँ भत्काएको छैन, काहीँ हामी सौहार्दपूर्ण वातावरण। यो हाम्रो आन्दोलन अनिश्चितकाल हुन्छ। हाम्रा साथीहरू आइरहनु भएको छ, समस्या पर्दा घर जानुहुन्छ, फेरि आउनुहुन्छ। जबसम्म हाम्रो अध्यादेश मार्फत हाम्रो यो ऐन पास हुँदैन अथवा बर्खे अधिवेशनबाट हाम्रो यो ऐन पास हुँदैन, तर हामीसँग जे सम्झौता भएको छ त्यो चाहिँ पुरा गर्नुपर्छ। इमान्दार मान्छेलाई टिक्न दिँदो रहन्छ। तर पनि अहिलेसम्म मावि सेकेन्ड क्लासको शिक्षक हो, उपसचिव सोसलको तलब खाएको छ, महासङ्घमा पदाधिकारी भएर काम गरेको छ। म यो हिजो इलाममा पनि उपाध्यक्ष भएर मैले काम गरेको हो। त्यस कारणले गर्दा यहाँ जे होस् हामी सत्यको पछि डगमगाउँदैनौँ। राजा हरिश्चन्द्र जति जति विपद परे पनि हामी डगमगाउँदैनौँ। यो आन्दोलन हाम्रो सौहार्दपूर्ण वातावरणको आन्दोलन हो। हामी दुर्गा प्रसाईको जस्तो तोडफोड हामी गर्दैनौँ। हाम्रो यो आन्दोलन निरन्तर रूपमा चलिरहन्छ। जबसम्म हामीलाई हाम्रो पेसाको ग्यारेन्टी हुँदैन तबसम्म हामी यहाँबाट फर्किँदैनौँ।
हुन्छ, हस्, धेरै गुरुहरू हुनुहुन्छ। गुरु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म गोविन्द पोखरेल। हामीलाई बाध्य पारेको छ, हाम्रा कामहरू छोडेर हामी गाउँबाट यसरी सडक केन्द्रित आन्दोलन गरेर यहाँ आइरहेका छौँ। यस्तो अवस्थामा हामी निकै चिन्तित पनि छौँ, किनकि यो संसारमा कसैले कुनै शिक्षकले पनि संसारका कुनै देशमा शिक्षा ऐन ल्याइदेऊ, कानुनी प्रबन्ध गर, शिक्षालाई व्यवस्थित गर, समाजवादी शिक्षा लगाऊ, देशलाई राम्रो गराऊ भनेर कोही पनि सडकमा आउँदैन। हाम्रो नेपालमा चाहिँ यस्तो काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो यही नेपालमा छ भन्ने हामीले बुझेका छौँ।
बुझ्नु भएको छ।
हजुर,
भनेपछि अहिले शिक्षकहरूलाई निकै दुःख दिइरहेको छ। तपाईँहरूलाई पहिला पनि ललिपप देखायो भनिराख्नु भएको छ, अहिले पनि त्यस्तै त्यस्तै अवस्था छ अरे नि त। 3-4 दिन तपाईँहरू सडकमा होइन मुर्दाबाद र जिन्दाबादको नारा लगाइराख्नु भएको छ, तर सरकारले टेढो पुच्छर लाएको छैन।
शिक्षकहरू के हो भने हामी थाक्दैनौँ। हाम्रा विद्यार्थी क्लासमा पनि फरक फरक प्रकृतिका हुनुहुन्छ, तपाईँहरूले बुझिराख्नु भएको छ। हामी क्लासमा पनि विद्यार्थीलाई सिकाउँदा थाक्दैनौँ, किनकि उहाँलाई विभिन्न प्रकृतिका विभिन्न मेथडहरू खोजेर पढाउँछौँ। त्यस्तै हामी सडकमा आएर सरकारलाई पनि सिकाउँछौँ। यो पनि एक किसिमले सरकारलाई शिक्षा दिएको कुरा हो। त्यसैले जबसम्म सरकारले सुन्दैन, आफूलाई मोडिफाई गर्दैन, यानि कि विगतमा नेपाल सरकार र नेपाल शिक्षक महासङ्घ बीच भएका ऐतिहासिक सम्झौताहरूलाई समेटेर बहुप्रतिष्ठित शिक्षा विधेयक 2080लाई संसदबाट जारी गर्ने होस् या अध्यादेशबाट जारी गरेर तत्कालभन्दा तत्काल कानुनी प्रबन्ध गर्दैन, तबसम्म देशको अवस्था लथालिङ्ग हुनेछ, शिक्षा क्षेत्र लथालिङ्ग हुँदैछ। हामी शिक्षक ढाँट्दैनौँ, हामी झुट बोल्दैनौँ। तपाईँहरूले तपाईँहरूको काम गर्नुहोस्, हामीलाई शिक्षा ऐन दिनुहोस्। सम्झौता गरिसकेका छौँ, वार्ता धेरै पटक भइसकेको छ। अब तत्कालभन्दा तत्काल हामीलाई शिक्षा ऐन दिनुहोस्। सरकारलाई यहाँबाट बुझाउनलाई हामी सडक आन्दोलनमा आएका छौँ। त्यसै कारणले गर्दा मेयर बालेन शाहले हाम्रो कुरा बुझ्नुभयो होला, शिक्षकहरूको कुरा बुझ्नुभयो होला। सभ्य शिक्षकले यी सबै फुलबारीहरू, यी पेटीहरू, सरसफाइका कुराहरू राख्नुपर्छ भनेर हाम्रो आन्दोलनमा ऐक्यबद्धता जारी गर्नुभयो होला। यो कुरा सरकारले पनि बुझ्न पर्नेछ, किनकि यत्रो 4 लाख प्लस शिक्षकहरू कर्मचारीहरू आन्दोलित हुँदा यो देशको राष्ट्रिय बेइज्जत अन्तर्राष्ट्रिय गराएर प्रधानमन्त्रीहरू, यो देशका प्रतिष्ठित मान्छेहरू, भनिदाहरू, उहाँहरू कानमा तेल हालेर सुत्नु चाहिँ राम्रो हुन्न। यहाँहरूले पनि आफ्नो मिडिया मार्फत जोरदार तरिकाले सरकारलाई खबरदारी गर्नु पर्यो, किनकि हामी गाउँ फर्किन आतुरी छौँ। हाम्रा मोर्चामा काम छ, हाम्रा विद्यालयमा काम छन्।
4500 विद्यार्थी अध्ययन गर्ने विश्वनिकेतन माध्यमिक विद्यालयको म प्रधान अध्यापक। हामीले शैक्षिक सत्र 2081 को सबै पठन पाठन पुरा गरेर हामीले परीक्षाहरू लिएर र हामीले नतिजा प्रकाशन गरेर हामी अहिले सडकमा आएका छौँ र सरकारको अहिले कान खुलोस्, कानमा तेल हालेर बस्नु भएन। होइन भने यो अनिश्चितकालसम्म जाँदाखेरि देशका अब भोलि विद्यार्थी, भोलि अभिभावक र सम्पूर्ण व्यक्ति सडकमा आएर देश नै ठप्प हुने स्थिति नहोस् भनेर सरकारसँग हाम्रो जोरदार माग छ। यसपालि चाहिँ यो नयाँ शिक्षा ऐन जारी नगरेसम्म अहिले सरकारले संसद जुन बन्द गरे तापनि अब अध्यादेशबाट लिएर आएर शिक्षा ऐन जारी गरोस् अनि मात्र शिक्षकहरू घर फर्कने भन्ने तरिकाले काठमाडौँमा जुटेका छौँ। यति सभ्य, यहाँ कुनै बोट बिरुवाका हाँगा भाँचिएनन्, कतै सडक र वरिपरि फोहोर भएनन्, कुनै रेलिङ र फलामका यहाँ बारहरू यहाँ तोडिएनन्। कति सभ्य, कति सुव्यवस्थित तरिकाले शिक्षकले आन्दोलन गरेका छन्। त्यसकारण सरकारले अब यसपालि हाम्रो कुरा सुन्छ र सँगै यो विद्यालय शिक्षा सम्बन्धी ऐन जारी हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जस्तो तपाईँहरूको कुनै पनि लिडरले कुरा नउठाइराख्दाखेरि मेरो बालेन शाहले चाहिँ उठाइदिनु भएको छ, कसरी लिनु भएको छ?
होइन, बालेनले अहिले शिक्षकहरूको जुन आन्दोलन र शिक्षकहरूले साँच्चै नै अरूलाई विद्यार्थीलाई शिक्षा दिने, सिकाउने, असल संस्कार सिकाउने शिक्षकहरू साँच्चै नै नेपालका शिक्षकहरू अनुपम उदाहरणीय हुनुहुँदो रहेछ भनेर बालेनले नै भन्नु भएको छ। त्यो हामीलाई प्लस पोइन्ट हो। यसरी स्थानीय सरकारका प्रमुखहरूले भन्दै गएपछि सङ्घका सरकार पनि सबै शिक्षा ऐन हामी ल्याउँछौँ, जारी हुनुपर्छ चाहिँ भन्ने, तर व्यवहारमा र कार्य चाहिँ पुरा नगर्ने, वचन पुरा नगर्ने भावनाले गर्दा यसपालि चाहिँ बाध्य भएर अब बोलेका कुराहरू लागू गरेर हामीले केही भने होइन। हेर्नुहोस्।